सुनसरीको धरान उपमहानगरपालिकामा 40,000 बढी मत गणना गर्दा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ अगाडि छन्। मेयरको प्रतिस्पर्धामा रहेकी अन्जु भण्डारी सुवेदीको दल नेकपा एमालेका नेताहरूले अनौपचारिक रूपमा हार स्वीकार गरिसकेका छन् भने किशोर राई सम्बद्ध नेपाली काङ्ग्रेसका नेताहरूले आशा मारेका छैनन्। तर मतगणनाका क्रममा जस्तो ट्रेन्ड देखिएको छ त्यसले हर्क धरानको मेयर बन्ने सम्भावना बढी देखाइएको छ। 79,281 मतदाता रहेको धरानमा 30 वैशाखमा भएको मतदानमा 62,898 मत खसेको थियो। यो समाचार तयार पार्दासम्म हर्कले 13,400 मत पाएका छन्। काङ्ग्रेसका किशोरले 11,000 मतसहित उनलाई पछ्याइरहेका छन्। कम्युनिस्टहरूको गढ मानिएको धरानमा एमालेकी उम्मेद्वार मन्जु भने 9,010 मतका साथ तेस्रो स्थानमा पुगेकी छिन्। यसअघिको उपनिर्वाचनमा पनि हर्क साम्पाङले उम्मेदवारी दिएका थिए। खानेपानीको बोतल चुनाव चिन्ह पाएका उनले जम्मा 442 मत मात्र पाएका थिए। फुत्त निस्किएका होइनन् साम्पाङ। धरानका अगुवाहरूका अनुसार 29 वर्षका हर्क साम्पाङ एक दशकदेखि धरानका सडकमा भेटिरहन्थे। सामाजिक अभियन्ता हुन् उनी। 4-5 वर्ष मलेसियामा श्रम गरेर फर्किएपछि उनले कृषि पेसा र टेम्पो चलाउने व्यवसाय पनि गरेका थिए। सँगसँगै सामाजिक आन्दोलनमा पनि जोडिएका हुन्। त्यसको सुरुवात सरजु जलाधार क्षेत्र संरक्षण अभियानबाट सुरु भयो। सरजु जलाधार क्षेत्रमा मुआब्जा पाइसकेका मानिसहरूले पनि भूमाफियासँग मिलेर फेरि जमिन हडप्ने र बेचबिखन गर्ने गरेपछि कृष्णनारायण पोलिखे नेतृत्वको जनसरोकार मञ्चले अभियान चलाइरहेको थियो। हर्क साम्पाङ पनि त्यसमा जोडिए। यो विवादमा सर्वोच्च अदालतले मुआब्जा दिइरहेका जमिनहरू सरजु जलाधार क्षेत्रकै हुने फैसला गर्यो। धरानले चिन्ने गरी हर्क साम्पाङको सामाजिक अभियानको प्रारम्भ त्यहीँबाट हुन्छ, प्राध्यापक शर्मा भन्छन्। कृष्णनारायण पोलिखे र हर्क साम्पाङहरूको जनसरोकार मञ्चले सुन्दर बस्ती विकासको मुद्दामा पनि आन्दोलन गरे। धरान नगरपालिकाले 2053 सालमा धरान 8मा सुन्दर बस्ती विकास गर्न भनेर ल्यान्ड पुलिङ सुरु गरेको थियो। ल्यान्ड पुलिङमा जसले जग्गा दिएका थिए उनीहरूको 15 देखि 60% जग्गा बसपार्क बनाउन काटिने थियो। तर यो योजना अनुसार काम नभएपछि स्थानीय आन्दोलित भए। हर्क साम्पाङ पनि जनसरोकार मञ्चसँगै सामेल भए। धरानमा हर्कलाई अझ बढी चिनेको चाहिँ खानेपानीको मुद्दामा गरेको आन्दोलनले हो। पानीको समस्या समाधान गर्न एसियाली विकास बैंक एडीबीको 2 खर्ब 16 करोड अनुदानमा खानेपानीको एकीकृत विकास आयोजना सुरु भयो। धरान बजार नजिकै चारकोसे जंगलबाट भूमिगत इनार खनेर प्रतिदिन 1 करोड 52 लाख लिटर पानी ल्याउने आयोजनाको लक्ष्य थियो। जंगलमा कुवा खन्ने र पम्प गरेर पानी ल्याउने योजनामा प्रश्न उठाउँदै विरोध गरे। स्थानीयले पम्पको आयु छोटो हुने, बिजुली पनि खर्च हुने र माग अनुसार पानी आपूर्ति नहुने भन्दै स्थानीयले कोशी वा तमोरबाट पानी ल्याउनु पर्ने बताएका थिए। स्थानीयले गरेको विरोधको अग्रभागमा हर्क साम्पाङ पनि थिए। हर्कजी खानेपानी आयोजना असफल आयोजना हो भन्ने मत राख्नुहुन्थ्यो। प्राध्यापक शर्मा भन्छन्, स्थानीयको विरोधका बीच खानेपानी आयोजना सम्पन्न भयो भनियो, तर अहिले हविगत कस्तो छ भने धरानमा दिन बिराएर मात्रै पानी आउँछ, त्यो पनि 1-1.5 घण्टा। पानीको हाहाकार छ। कोभिड महामारी र सामाजिक सञ्जालको उछाल। धरानका अगुवाहरूका अनुसार कोरोना महामारी कालमा भने हर्क साम्पाङले धरानवासीको मन जिते। उनले लामो समयदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको बेतिथि र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएका थिए। कोभिड महामारीका बेला 100 शैय्याको अस्पताल बनेपछि सेवा गुणस्तरीय नभएको र कुरुवाका लागि बस्ने ठाउँ समेत नभएको भन्दै आन्दोलन गरे। रात दिन बिरामी र कुरुवाहरूलाई सहयोग गरे। प्राध्यापक शर्मा भन्छन्, यो कालमा धरानवासीले हर्क साम्पाङलाई नजिकबाट चिन्ने अवसर बन्यो। अघिल्लो चुनावमा हारसँगै फेरि मेयरमा उठ्ने घोषणामा गरेका कारण साम्पाङसँग सामाजिक सञ्जालमा सक्रिय सामाजिक अभियन्ताहरू पनि जोडिन पुगे। एक वर्षदेखि साम्पाङसँग जोडिएका हाम्रो धरान राम्रो धरान भ्रष्टाचार विरुद्ध हाम्रो अभियानका अशोक शर्मा भन्छन्, धराने जनताको मुद्दालाई दलहरूले सम्बोधन नै गर्न नसकेपछि हामीले विकल्पमा हर्क साम्पाङलाई साथ दिएका हौँ।
कुटेर चलाउने तपाईँहरूले कि के ठेलेर लाउनु त्यो दादागिरी चल्छ?
उहाँ कुटेर चलाउने कुरै होइन। त्यो
सुन्नुहोस्, त्यो मान्छे के अरे भिसी यहाँनिर बाहिर निस्केर हाम्रो पत्र बुझ्नुपर्छ, त्यति हो है। हामी उहाँलाई हातपात गर्न आएको होइन, हाम्रो पत्र बुझ्नुपर्छ।
हर्कजी के गर्नु भने सुन्नु न, अहिलेसम्म तपाईँ के कुरामा सुन्नु न, के कुरामा कन्भिन्स हुनुहुन्थ्यो भने हामी पाँचजना गएर वार्ता गरेर कन्भिन्स हुनुभएको हो।
हाम्रो पत्र त्यो कुरामा म कन्भिन्स छु, म वार्ता गर्छु, तर भिसीले हाम्रो पत्र बुझ्नुपर्छ, पर्दैन?
डाइरेक्ट जाउँ न त, होइन वार्ता गरौँ न, लु ठिक छ, हिँड्नु न त, वार्ता गरौँ।
तपाईँ हो भिसी?
तपाईँका जे कुरा म भिसी होइन,
तपाईँ हो भिसी? को हो त भिसी? भिसी को हो? उसलाई म दिन्छु। ल, को हो त भिसी? को हो? भाइ हो भिसी?
भिसीको हातमा दाइको कुरा भनेको भिसीको
त्यहाँ को हो? सर हो? को हो?
होइन सुन्नु न,
हातमा पत्र पुग्नु पर्यो होइन।
भिसीको हातमा मैले पत्र दिनु पर्यो, उहाँले अफिसबाट ठेलेर बाहिर निकाल्नुको कारण भन्नुपर्छ यहाँ।
हो झगडा हेर्नुहोस् है सर, यसरी गरेर भाइरल हुने होइन कि।
होइन, भाइरल साइरल होइन भाइ, भाइरल होइन। तिमी भाइ नि, तपाईँ भनेको मिडियाकर्मी हो होइन?
हिजोसम्म चाहिँ नि जनताको कुरा लेख्थ्यो, अहिले चाहिँ नि तपाईँको चाहिँ यहाँ बिपीको चाहिँ नि एउटा प्रेस संयोजक भएको कारणले त्यो भन्न मिल्छ मलाई?
यहाँ सुन्नु न, तपाईँलाई मैले होइन, तपाईँको कुरा भनेको उपकुलपतिज्यूलाई पत्र थमाउनु पर्ने होइन त? त्यो प्रक्रिया हामीले सुन्नु न, त्यो प्रक्रिया हामीले पुऱ्याइदियो भने पुग्यो कि पुगेन भन्नु त सक्यो त।
हो, यहाँ आएर ससम्मान उहाँले पत्र बुझ्नुपर्छ, उहाँले ससम्मान पुग्यो हो, त्यो ल्याउनु न यहाँ, ल्याउनुहोस् यहाँ।
त्यसकै लागि प्रक्रियाबद्ध रूपमा जाउँ भनेको।
यहाँ उहाँले अफिसबाट ठेलेर निकालेको छ।
यस्तो यस्तो हेर भाइ, एउटा कुरा भाइ,
यसो गरौँ न, यसो गरौँ न,
अफिसबाट ठेलेर निकाल्ने
त्यही विषयमा मात्र हामीले यहाँ कुरा गरेको त।
एकछिन नगर।
हजुरले
धरानको कोही हो हर्क साम्पाङ पनि, बुझ्नुभयो नि, कोही हो कि होइन?
हो त हो, होइन यसो गरौँ न सर, तपाईँले
हामीले
त्यतिकै तपाईँको चाहिँ नि हावामा त्यो गर्ने।
तपाईँहरूले भिसीलाई ल्याउन सक्ने कारण चाहिँ के भयो त? बोलाइदिनु नि त नि, के भयो त समस्या के छ यहाँ?
तपाईँलाई सुन्नु न, होइन त्यो
उहाँलाई हामी केही गर्नेवाला
बनाउँदा के भयो त? बोलाउनु न,
होइन केही गर्नु न,
यो प्रति म प्रतिबद्ध छु, म त्यो खालको मान्छे पनि होइन,
तपाईँहरूले केही गर्नु
ए हर्क सर,
तर उहाँले हाम्रो पत्र ससम्मान बुझ्नुपर्छ, मेरो
होइन,
तपाईँले
माग यो हो।
त्यो वातावरण हामीले बनाउँछौँ भनेपछि त्यसमा तपाईँ सहमतिमा जाने कि नजाने त दाइ?
होइन, जान्छु त भन्दैछु त,
अनि भइहाल्यो त
जाउँ न त,
यहाँ सुन्नु, मैले बुझेँ सर, ए शिशिर भाइ नि के छ भने, शिशिर भाइ यस्तो छ, म पहिला उहाँलाई पत्र बुझाउँछु, छलफल डाइरेक्टरसँग उसँग गर्दिनँ
नि, तपाईँहरूको पत्र उहाँको हातैमा पुग्ने गरी फेस टु फेस हामीले त्यो वातावरण मिलाउँछौँ त सक्यौँ त नि।
यसो यसो स्ट्यान्ड बदलिउँ न।
है।
अहिले तपाईँ डाइरेक्टरसँग छलफल गर्ने गरी तयार हुनुभयो, 5जना आउनुभयो भित्र, अब डाइरेक्टरमा जाउँ भनेर तयार भइयो होइन।
है सुन्नु, उपकुलपतिले यहाँ के लेखाएर ल्याएको छु त मैले, होइन?
यो त डोमीको कुरा हुन्छ नि त।
उपकुलपतिज्यू भनेर लेखाएको छु नि त मैले, होइन?
सुन्नु न, उपकुलपति नै सबै थोक होइन नि त।
उपकुलपतिले हाम्रो पत्र उ गर्नुपर्छ, ल ल त्यो गर्नुपर्छ होइन?
तपाईँका मागहरू सुन्नु न, तपाईँका माग 90% मागहरू सबै हस्पिटल डाइरेक्टले हेर्ने हो।
उपकुलपतिले सुन्नु, तपाईँ मलाई कन्भिन्स नगर्नु,
मैले हिजो पनि तपाईँलाई अनुरोध गरेँ, यो सबै कुराहरू पुरा भइसकेका छन्, उहाँले तपाईँलाई कन्भिन्स गर्नुहुन्छ।
तपाईँ मलाई कन्भिन्स नगर्नु न, तपाईँले कन्भिन्सै नगर्नु न मलाई।
कन्भिन्सको कुरा होइन, यथार्थ कुरो भन्न कन्भिन्स हुन्छ, यथार्थ कुरो त भन्न पाइयो नि त।
उपकुलपतिले आएर एउटा पत्र बुझ्दा के हुन्छ त?
त्यो पत्र त बुझ्नै खोजेको, तपाईँले पत्रै दिनु भएन अस्ति, कहाँ जानुभयो?
होइन, पत्र यहाँ आएर बुझ्नु पर्यो।
तपाईँले के भन्नुभयो? 5 मिनट 5 खेल्ने भयो भने यसो गर्नु जाउँ, निस्किनु बाहिर भन्नु होइन।
उहाँले मलाई ठेल्दै बाहिर निकाल्नु भएको छ, ठेल्दै बाहिर निकाल्नु भएको छ।
अब त्यो त मसँग पनि छ भिडियो, तपाईँले पठाउनु भएको रहेछ, खुसी लाग्यो मलाई क्या, होइन भिडियो पठाउनु भयो
भिडियो छ नि मसँग, होइन? भिडियो छ नि मसँग भिडियो छ नि त। उहाँले पत्र मलाई बुझे के अरे उ गर्नुपर्छ, म यहाँ बसेँ ल, उहाँले पत्र बुझ्नु पर्यो है।
होइन।
धराने जनताले हेप्ने तपाईँहरूले, यो जनताको आवाज हो।
होइन, यो पनि के होइन।
के मेरो चाहिँ तपाईँको कुनै व्यापारिक यहाँनिर मैले प्रस्ताव लिएर आएको छु?
होइन हर्कजी, अहिले तपाईँसँग के कुरा भएको थियो भन्नु त?
भन्नुहोस्
अहिले एकैछिन तपाईँ टर्न गर्ने कुरा, अहिले तपाईँले सुन्नु न, तपाईँ 5जना मान्छे सहित अहिले चाहिँ जाने भनेर तयार हुनुभयो होइन।
ल। उहाँले लिएर मलाई चाहिँ नि, उहाँले सुन्नु, उहाँले लिएर उहाँले पत्र बुझ्नुपर्छ, कुरा त्यति हो।
अब होइन दिएको त के गर्नु, तपाईँलाई गर्ने त कुरै भएन, तपाईँले केही गर्ने केही पनि छैन, के छ
तपाईँहरूले जे गर्नुहोस् ल, होइन, जेसुकै गर्नुहोस्, तपाईँहरूसँग सबै थोक छ नि त, होइन? सबै थोक छ, तपाईँहरूले गर्नुहोस्। अब के के गर्नुहुन्छ, उहाँले आएर पत्र बुझ्नुपर्छ, बुझ्नुभयो नि?
होइन। होइन हर्क सर, अहिलेसम्म
पत्र बुझ्नुपर्छ। उहाँले धराने जनतालाई, हर्क साम्पाङलाई होइन, धराने जनतालाई अपमानित गर्नुभयो, अफिसबाट ठेलेर निकाल्नु भएको छ है।
तपाईँ होइन, मैले तपाईँलाई के अनुरोध गरेँ फेरि पनि भने है
तपाईँको कुरा मानेर म 15 जना मान्छे लिएर आएको छु, होइन? 15 जना मान्छे लिएर आएको छु नि त। यहाँ त 1000 जना मान्छे लिएर आउनु सक्दिनँ म, माइकिङ गरेर लिएर आउँ भोलि।
मैले अहिले सकिन्छ, किन नसक्नु? अब अहिले पनि तपाईँसँग मेरो के कुरा भएको भने 5जना गएर त्यहाँ कुरा गरौँ, एउटा रिजोर्ट आउँछ, त्यसपछि भेट हो, जाउँ न, जाउँ न।
मागिरहेको त 5 जना आइरहेछ, मिडियालाई नछिर भनिराख्नु भएको छ तपाईँले, मिडियालाई नछिर भनिराख्नु भएको छ।
अनि मैले बोलाएँ त मिडियालाई, लु जाउँ, 5जनाको ठाउँमा 6जना हुन्छ भनेर मैले
ल उहाँले एउटा पत्र मलाई चाहिँ मैले दिएको पत्र उहाँले बुझ्नुपर्छ, कुरा त्यति हो।
पत्र दिएँ होइन, तपाईँले दिएको बुझिसक्नुभयो त, त्यही
त्यही पत्र उहाँ आएर यहाँ बुझ्नु पर्यो, जनताको छेउमा बुझ्नु पर्यो नि त है, जनताको छेउमा बुझ्नु पर्यो हो।
यसो गरौँ न, यो बारेमा छलफल गरौँ। सुन्नु न, हाम्रो पनि कुरा बुझिदिनु न, तपाईँले यो पत्रको बारेमा हस्पिटल
ठेल्दै निकाल्ने, धराने जनतालाई ठेल्दै निकाल्ने,
अब त्यो खेलेको कुरा तपाईँको भिडियोले पनि बताउँछ
तपाईँहरूले तपाईँको चाहिँ यहाँ मिटिङ, तपाईँको यो माफियाकरण गरेर अस्पताललाई नाजुक अवस्थामा पुर्याउनु भएको छ तपाईँहरूले।
होइन, ठिक छ, तपाईँहरूले भन्ने कुराहरू छ, अब प्रमाणित पनि हुनु
एउटा तपाईँको छैन,
होइन, यसो गरौँ
पऱ्यो होइन।
एउटा मेसिन बिग्रिएको 5 वर्षसम्म बनाउनु न तपाईँहरू,
न, 2 मिनट आएर उहाँले गरिदिँदा भयो त,
होइन,
त्यही त यहाँ एकछिन आउने के छ?
होइन र?
एउटा कुरा एकछिन आएर पत्र लिएर एउटा सहमति गर्छ भइहाल्यो त।
एउटा कुरा उहाँसँग के सहमति भयो भने 5जना गयो हस्पिटल
यहाँ
एउटा मेसिन बिग्रेको 6 वर्ष 5 वर्ष बनाउनुहुन्न, अनि किन बनाउनुहुन्न भनेर पत्र लिन आउँदाखेरि ठेल्दै निकाल्ने धरानेलाई
गर्ने, उहाँसँग केही सहमति भयो भने ओके, भएन भने फेरि आएर भेटौँ, छलफल गर्ने भन्नु त्यति चाहिँ गरेर आउँ न, जाउँ न 5जना जाउँ।
यसो अब यसो गरौँ न, ठिकै छ, अहिले जाउँ।
अनि एकदम कुरा भइसकेको छ नि,
अब आज
हुँदैन। उहाँ मेरो मागै यही हो। ल मलाई के गर्नुपर्छ होइन, के गर्नुपर्छ गर्नुहोस्, तपाईँहरूले शक्ति छ
होइन केही गर्नु पर्दैन तपाईँ,
होइन, यसो गरौँ न त,
तपाईँहरूसँग, सत्ता छ, ल गर्नुहोस्।
यसो गरौँ न, अहिले जाउँ, उहाँ भएन भने फेरि आउँ न हामी, होइन र?
अहिले जाउँ न, छलफल गरौँ हो। त्यसपछि पनि उहाँले अब
उहाँले मैले अघि भनिसकेँ, मेरो मागै त्यही हो। ल मलाई के गर्नुहुन्छ त तपाईँहरूले? कुट्नुहुन्छ, थुन्नुहुन्छ
होइन, अहिलेसम्म तपाईँ जाउँ 5जना वार्ता गर्न भनेर आउनुभयो, यहाँ पत्रकार साथीलाई पनि लु बोलाउँ भनेर ल्याइयो होइन, लु जाउँ 5जना ठाउँमा 6जना हुन्छ भन्नु
है, के गर्नुहुन्छ? हो उहाँले आएर
एकैछिन
होइन।
ठेलेर निकाल्न मिल्छ धरानेलाई?
सर, एकैछिन। यसरी हाम्रो ठुलो आवाजमा कराएर मात्रै यो विधि प्रक्रियामा पुगिँदैन। कुरा के हो होइन, एकछिन म
विधि र प्रक्रिया त उनीहरूले जानेका छन्, विधि प्रक्रिया उनीहरूले जान्ने मान्छेलाई हामीले चाहिँ
हाम्रो कुरा यति मात्रै हो, तपाईँले पठाउनु भएको पत्र भिसी साहबलाई लिन किन आपत्ति भयो भन्ने जवाफ मात्रै लिने हो।
हो यो कुरा, यो कुरा,
अनि त्यो चाहिँ किन नभ्याएर हो कि के भनौँ?
यो कुरा हो। त्यही त
प्रक्रियाको पद्धति भिसी साहबले नलिने हो भने नलिने भन्नु पर्यो होइन? हजुर,
नागरिकको पत्र त एउटा
ल यो अस्तित्व संकटमा नहाल्नुहोस् न, शान्तिपूर्वक।
यहाँ आएर बुझ्दा के हुन्छ उहाँले? उहाँ यहाँ आएर बुझ्दा चाहिँ के हुन्छ त?
यहाँ आएर बुझ्दा के हुन्छ त?
होइन, सिस्टम भित्र जाउँ न सर, कति हुन्छ भित्र गएर न।
यहाँ आएर बुझ्दा चाहिँ के हुन्छ त? भन्नु न त ल, यहाँ आएर बुझ्दा चाहिँ के हुन्छ?
होइन, आनन्दपूर्वक शान्तिपूर्वक त भने यहाँको सिस्टम त।